To my new another video. आशा छ हजुरहरू सबजना आराम हुनुहुन्छ र म पनि आरामै छु। आज चाहिँ भ्लग भन्नाले अब आज चाहिँ हाम्रो तल्लोको चाहिँ केटाहरूको भिजा आएको छ अरे, एक दुईजना केटाहरूको पासपोर्ट मैसित थियो, त्यही भएर हामी अफिस जाँदैछौँ पासपोर्ट लिएर होइन। म चाहिँ बाहिर पठाउने काम पनि गर्छु, अनि त्यही भएर चाहिँ पासपोर्ट चाहिँ यहीँ मैसित थियो। अनि आज फेरि भिजा आएर केटाहरूको ल्याइदिनु पऱ्यो भन्ने कुरा गर्न थाल्नुभयो, त्यही भएर दौडिँदैछौँ गाइस होइन। हेरौँ के हुन्छ आजको अरू अरू दिनहरू। आज चाहिँ यता त्यहाँ जानु छ, त्यहाँबाट फेरि यता ल्यापटप बनाउन दिएको थियो, ल्यापटप बनाउन जानुपर्ने होला I think है। अब हेर्दै जाउँ कता कता जानुपर्ने छ। सो लास्टसम्म हेरेर सपोर्ट गर्नु होला होइन। आज चाहिँ मौसम चाहिँ ठिकै छ, घाम लागिरहेको छ, हल्का धुम्म पनि भइरहेछ, अब थाहा छैन के हुन्छ होइन। फाइनली सो हेर्छौँ गाइजहरू। यस ठाउँ ठाउँमा चाहिँ कच्चीहरू छ, फेरि कच्ची भएन भने हामीलाई मजा पनि हुन्न क्या। अफरोडमा फेरि तल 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 मजा आउँछ नि त यसमा चढ्नलाई नि। सम्ममा त साह्रो आङ नै हुन्न क्या, अफरोड नै ठिक हो राइड गर्न चाहिँ। माथि डाँडा डाँडातिर चाहिँ फेरि हिउँसो लागिरहेको छ, आज पानी पर्ला जस्तो भइरहेको रहेछ। अस्ति उता गएको त्यो डाँडा गाउँ भन्ने ठाउँतिर गएको थिएँ गाइजहरू, डाँडा गाउँ भन्ने ठाउँतिर चाहिँ तपाईँको आर्मीहरूले भिडियो बनाउनु नदिने रहेछ, हामी भिडियो बनाएर गइरहेको थियौँ, क्यामेरा स्यामेरा पसेर भिडियो सिडियो डिलिट गर्नु लगाइदिनु भयो। त्यही भएर योभन्दा अगाडिको एउटा भिडियो आउनेवाला थियो, त्यो हाल्नु पाएन, त्यसको लागि सरी गाइजहरू है। I hope कि माया सपोर्ट अझै छ साथमा होइन, अझै पनि चाहिन्छ। यहाँ चाहिँ दामी छ उकालो, फेरि एक नम्बरमा पनि नचला जस्तो उकालो छ। तेल पनि हाल्नुपर्छ होला गाइजहरू, तेल पनि पुग्दैन, अगाडि जाउँ तेल सेल हालौँ होइन। हाम्रो चाहिँ यसलाई के भन्छ, अगाडि नारायणथान जाने बाटोपट्टिको यो चाहिँ हाइवे हो गाइजहरू। सो हेर्न सक्नुहुन्छ होइन, अस्ति यताबाट छिराइदिएको मान्छेहरू अब पढे लेखेको जस्तो छ, यहाँ त्यहाँ दिइरहेको रहेछ गाइजहरू होइन। के गर्ने, पढे लेखेकोहरू चाहिँ कन्फ्युजै नहुने हो कि सर भनिदिएको होइन। के गर्ने अब उनीहरू आफ्नो अलिकति थोरै थोरै गल्तीहरू भए चाहिँ मलाई त्यो बोल्नै मन लाग्दैन होइन। फेरि म आफ्नो हटाउन गल्ती पनि गर्नु त खोजिँदैन, अब कुनै कुनै कुराहरू अन्दाजमा पनि भइदिन्छ क्या। फेरि यहाँनिर चाहिँ जाम सुरु भइसक्यो कि क्या हो यार। तर काठमाडौँमा चाहिँ जाम चाहिँ लास्टै हुन्छ यार, मान्नुपर्छ है जामलाई चाहिँ यार, जति भन्दा जाम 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 जाम। अब ब्रेड मात्रै किनेर टस्स खाइदियो भने त दामी हुन्छ जाममा ब्रेड त, के कसो हो गाइजहरू। अरे यार यहाँ चाहिँ टेम्पल पनि रहेछ, यहाँ चाहिँ नो इन्ट्री भनेर छ नि त। यताबाट अस्ति म यताबाट छिर्थेँ, अनि पढे लेखेको जस्तो देख्थेँ यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो, आज चाहिँ यता गएर छिर्दिउँ।
नि गाइजहरू हामीले हेलमेट गइदिउँ न। यहाँतिर कताबाट यता लेफ्ट छिर्ने बाटो छ जस्तो लाग्दै थियो मलाई, त्यहाँबाट छिरेर गइदियो भने सही हुन्छ। यहाँबाट हो गाइजहरू, यो जाम कुर्नुभन्दा यहाँबाट चटलक्क छिरेर गइदियो भने चाहिँ चिलमा आनन्द फिल हुन्छ। त्यो जाममा बसिरहनुभन्दा गाइजहरू यहाँबाट सर्र गइदियो आनन्द हुन्छ। अस्ति म कहाँ कहाँ पुगेर फर्केको नि आम्मा। कामले गर्दा कति टेन्सन छ होइन, घाममा बसिरहनुभन्दा त यताको सरासर हिँड्यो भने पुग्छ नि त गाइजहरू। फेरि हर्न चाहिँ मैले पनि झिकेर राखिरहेको छु, फेरि हर्न बजाउनु समस्या हुन्छ, गाह्रो हुन्छ। त्यही पनि अब प्रायः जस्तो म चाहिँ पास लाइट साइड लाइटहरूले नै युज गर्छु धेरै हर्नहरू भन्दा नि, किनकि त्यो भनेको साइलेन्ट किलर भन्छ नि, त्यस्तै नै होला I think होइन। साइलेन्ट किलर टक्क लाएर छिर्दिउँ होइन। हेभी गाडीकोहरूको लागि चाहिँ छिर्नलाई मना छ अरे। अब हामी त हेभी गाडी परेनौँ, सानो सानो गाडीमा पऱ्यौँ, छिर्न पाइयो होला। आइया यहाँतिर घर चाहिँ यार पहिला पहिला है सुनौला हिसाबले बनाइदिएको नि। ओह्रालो पनि यस्तो ठाडै ओह्रालो छ होइन। आम्मा नकुरा गर। सकिन्न जस्तो छ नि त गाइजहरू, सकिन्न जस्तो छ। यस्तो आम्बो हिलो नेपालको बाटो, धुलो धुलो यता त्यता लट्टा लटुङ त्यो त भइ नै हाल्छ। बाटो बनाउने काम जारी छ जस्तो। पहिला म यता बस्थेँ, त्यही भएर यो बाटो चिनेको छ मैले, त्यहीँ त गाह्रै पर्थ्यो। हाम्रो चाहिँ मेन पावर अफिस चाहिँ हाम्रो यो बस्नु धाराको स्कुल छेउमा छ। अब हामी चाहिँ त्यहाँ जानुपर्ने हो, धेरै छैन, भाइ आधा घन्टा नै हुन्छ। बस्नु धारा आइहाल्यो भने पुलिस त अब आउनलाई कति एक घन्टाको टाइम लाग्ने हो र। फेरि यहाँतिर गाडी देखेरै तर्सिन्छु होला म त, आत्तिन्छु कि घरिघरितामा गएर कसैले हानिदिने कि मलाई चाहिँ हुन्छ जस्तो लाग्ने क्या। आफू त चलाए चलाए त छैन होइन, तै पनि अर्को आएर हानिदिने कि हुन त यत्रो गाडी हुँदैन। हिजो यहाँ तल चक्रपथमा एउटा हात्ती गाडीले क्रस हान्दैछ, पछाडिबाट गएर भ्यान ठोकेछ, भ्यानलाई फेरि अर्को गएर बुलेरोले बजाइदिएछ यहीँ हाम्रै मेन पावर अगाडि। एकछिन त्यहाँ पनि दामी जाम परेको थियो, रोइला भएको थियो गाइजहरू। सो अहिले पनि रोइला होला जस्तो लागिरह।
सैलुङ पनि बन्द रहेछ हाम्रो, किन हो कुनि। सर पासपोर्ट सासपोर्ट दिने। अनि आज केटा अब कहिले लेख्ने हो टिकट?